सो अब मान्नुहोस् तपाईँको मसँग 5वटा डेभलपमेन्ट ब्याङ्क छ भने इन टोटलमा 20 लाख किता छ भने मैले 2 लाख किता खाइदिएँ भने होइन, त्यसले के भयो भने 20 लाख किताको जुन फन्ड छ कम्तीमा तपाईँको मान्नुहोस् 100-150 करोड रुपियाँ तपाईँको यता त आउन पाइयो नि तपाईँको फाइनेन्सतिर। त्यसको लागि एक दिन सेक्रिफाइस पनि गर्नुपर्छ, त्यो मिलाउनु पनि पर्छ साथीहरू, त्यो कुरा बुझ्नु पर्यो।
सर नमस्कार।
नमस्कार हजुर।
एउटा सानो जिज्ञासा छ, जस्तै अहिले चाहिँ हाम्रो जुन मेन स्क्रिप्ट छ हाम्रो एनएफएसमै, जुन त्यो अहिले आइरहेको सप्लाईको साइड त हजुरले लिइरहनु भएको छ, हाम्रो एनएफएस आर्मीले नै सबै सकेसम्मको अहिले चाहिँ लिइरहेछौँ। र अहिले चाहिँ के देखिएको छ भने अलमोस्ट अरू हाम्रो आर्मीको जुन ग्रुप छ यसबाट चाहिँ अरूले चाहिँ बाई गर्ने क्षमता चाहिँ अलमोस्ट अब चाहिँ लगभग नभएको र होल्डिङमै बसेको चाहिँ देखिरहेको छ। र भोलिको दिनहरूमा चाहिँ यसको भोलि आउन सक्ने डिमान्ड साइडलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ? जस्तै भोलि कुनै अननोन ग्रुप आउला अथवा हाम्रो यो अहिले त एनएफएस आर्मी छ भन्ने त यो अलमोस्ट नेप्सेमा ट्रेडिङ गर्ने सबैलाई नै थाहा भएकै कुरो छ, चाहिँ आर्मीले होल्डिङ गरिरहेको छ भन्ने कुरा त अलमोस्ट सबैलाई नै थाहा नै छ। यसको चाहिँ भोलि डिमान्ड साइडमा चाहिँ कस्तो एउटा नयाँ अर्को ठुलै कम्पनी इन्भेस्टर आउला या रिटेलर नै आउला, यसको डिमान्ड साइडलाई चाहिँ भोलि हजुरले कसरी हेर्नु भएको छ भोलि हाम्रो प्राइस स्टेजसम्म चाहिँ पुग्नको लागि?
साथी फेरि मैले एउटा कुरा भने कि जुन मेजर सेलरहरू थिए जसलाई हामीले टार्गेट गरिरहेको थिए उनीहरूको सेल्स भइसक्यो। अब लाइक कस्तो छ भने मान्नुहोस् तपाईँसँग छ वा सानो लगानीकर्ताहरूसँग छ वा मेजर ठुलाहरू छन् भने तिनीहरूलाई पनि एलायन्स छ मान्नुहोस् होइन, मान्नुहोस् उनीहरू पनि साथीभाइ छन् होइन, र उनीहरूमाथि विश्वास छ हामीहरूले एकअर्कासँग काम गरिरहेछौँ भने त्यसमा त चिन्ता लिनु पर्दै पर्दैन। अब कुनै ग्रुप आउनु सक्दैन कि त्यहाँ। सो हामीहरूले अहिलेसम्म गरेको एनालाइसिस फेल खाएको छैन। सो हामीले जुन कुरा टार्गेट गरेका थियौँ त्यो राम्रै सस्तै दाममा दिएर निस्किए उनीहरू आज, र निस्केपछि अब हामी हाम्रो गन्तव्यको लागि फेरि हामीले रिस्टार्ट गर्न सक्छौँ। 1000 रुपियाँ सस्तो भइसक्यो पहिलाभन्दा, अब योभन्दा तल के जान्छ?
हजुर, thank you sir.
दाइ, एउटा कुरा, जिएफसिएललाई दसैँ अगाडिसम्म कहाँसम्म हेर्न सकिन्छ दाजु?
दिपेन दाइ,
के भन्नुभयो भूमिजी?
जिएफसिएललाई दसैँ अगाडिसम्म कहाँसम्म हेर्न सकिन्छ दाजु तपाईँको नजरले?
जिएफसिएल भन्नुभयो?
हजुर, जिएफसिएल।
अब कहाँसम्म त यति त थाहा हुन्न हजुर कहाँसम्म, तर डेफिनेटली एउटा एउटा खड्को पार गर्दै अगाडि लगाउँला भन्ने कुरा छ। र अर्को कुरा उसको एउटा एनबिए को उता महर्जन कम्प्लेक्स भन्ने छ विशाल बजारको अपोजिट, त्यसमा ठुलो एनबिए भएको थियो, एनपिएल सरी, त्यो चाहिँ पैसा उठेको छ भन्ने कुरा आएछ। त्यसमा प्राइम ब्याङ्कको थियो, त्यसमा प्रोग्रेसिभ फाइनेन्सको थियो र गुडविल फाइनेन्सको थियो, त्यो पैसा उठिसक्यो। अब त्यसमा त्यो तिनवटा संस्थाको मिलाएर 200 समथिङ करोडले गर्दा डुबेको थियो, तर जिएफसिएलको, प्रोग्रेसिभ फाइनेन्सको र प्राइम कमर्सियल ब्याङ्कको त्यो पैसा उठ्यो है।
दाजु, यो एनएफएसमा के भोलि अब हामी सबैजना मिलेर बाईमा बस्यो भने चाहिँ कति सेलिङ आउला जस्तो हजुरले एक्सपेक्ट गर्नुभएको छ? बिहानै हामी अब सर्किटमै बसौँ, कति किता राख्यो भने चाहिँ हामीले अब सेलिङलाई नै त्यो जति पनि दिए म हामी सक्छौँ भन्ने चाहिँ कति जति होला अब हजुरको एउटा एक्सपिरियन्सले गर्दा भोलि हाम्रो स्ट्राटेजी?
2 लाख कितामा सर्किट लाग्छ,
हस्, thank you दाजु। हस्।
2 लाख कितामा सर्किट लाग्छ।
हस्।
रिस्क लिने क्षमता वृद्धि गर्न सक्छौँ दाइ, लाइक बुझ्नुभयो, जस्ट क्यालकुलेटेड रिस्क, आफ्नो लिने क्षमतालाई हामीले कसरी वृद्धि गर्न सक्छौँ दाइ? यो पर्सनली हजुरको एक्सपिरियन्समा केही अलिकति भनिदिनु भए अलिकति हुने थियो। Thank you दाइ।
म्याक्सजी, मेरो आजसम्मको अनुभव के छ भने पैसा भन्ने कुरा इम्पोर्टेन्ट मिडल क्लास र अप्पर मिडल क्लासको लागि हुन्छ। जब मसँग पैसा थिएन, पैसा ठुलो कुरा लाग्थ्यो, यस्तो लाग्थ्यो ओहो पैसा भइदिए त, मसँग 100 करोड भइदियो भने त म त दुनियाँ उचाल्छु जस्तो लाग्थ्यो।
र यो रिस्क जुन हुन्छ त्यो पनि साना व्यक्तिहरूलाई नै हुन्छ। किनभने मलाई याद छ 1 करोड 60 लाखको लोन हुँदा मेरो पोर्टफोलियो 1 करोड भइदिएको थियो, बुवाको 1 करोड पनि डुबाएर 60 लाख अझै डुबाएर पनि 1 करोड मात्र थियो। सो त्यस बेलाको तनाव, त्यो 3-3 महिनामा त्यो ब्याज तिर्ने तनाव र फिर्तामा आउन सक्छु कि सक्दिनँ भन्ने तनाव, त्यो आज पनि सोच्दा अचम्म लाग्छ होइन। त्यसपछि कोभिड अगाडिको कुरा, 80 करोडको लोन थियो, 55 करोडको पोर्टफोलियो पुग्यो। कोभिडको न्युज आउन बित्तिकै जुन 3-4 दिन सर्किट लागेर बन्द भयो तलको, 1.5-2 महिना बन्द भयो नि हाम्रो बजार। सो तर आजको दिनमा आउँदा मलाई फरकै पर्दैन, त्यो 100 200 400ले के फरकै पर्दैन। किनभने अन्तिम भनेको त पैसा चाहिने भनेको त के को लागि हो भने एउटा राम्रो एजुकेसन, राम्रो हेल्थको लागि होइन, र एउटा डिसेन्ट तपाईँको लिभिङको लागि। जसरी तपाईँको खानको लागि म बाहिर निस्केँ भने मलाई समोसा खानु पर्यो भने मसँग 25 रुपियाँ होस् ताकि म त्यो समोसा किन्न सकौँ। म बाहिर निस्केँ भने म 10 किलोमिटर नचल्नु परोस्, म बसमा चढेर 20-25 रुपियाँ तिरेर म बसमा ट्राभल गर्न सकौँ। अब तपाईँले भन्नुहुन्छ बस नै किन, BMW किन चाहियो? 10 किलोमिटर त 10 किलोमिटर हो, ट्राफिक त्यही छ, टाइम त्यही लाग्ने हो होइन। भनेपछि तपाईँसँग एउटा डिसेन्ट पैसा भयो भने तपाईँलाई पुग्छ। तपाईँको फ्रेम अफ माइन्ड त्यस्तो हुनुपर्छ कि होइन। सो मेरो ठाउँमा मायाजी 25 रुपियाँमा पनि पाउँछ है samosa. So frame of mind clear हुनुपर्छ र तपाईँलाई जीवनमा जति पैसा भए पनि सबैभन्दा इम्पोर्टेन्ट तपाईँको ह्याप्पिनेस हुन्छ। तपाईँ खुसी हुनुपर्छ। तपाईँ केही काम गर्दाखेरि तपाईँलाई तनाव हुनु भएन होइन, तपाईँलाई राम्रो लाग्नुपर्छ, परिवारसँग बस्दा तपाईँलाई फिल गुड हुनुपर्छ होइन। सो त्यही हो सबैभन्दा ठुलो सम्पत्ति भन्ने कुरा। र रिस्क म्यानेजमेन्ट र रिस्क मिनिमाइजेसन, त्यो चाहिँ तपाईँले हरेक कन्डिसनमा अलग अलग व्यक्तिको लागि अलग अलग हुन्छ। जसरी अहिले मेरो 20-50 करोड रुपियाँ गइ पनि दियो भने त्यस्तो मलाई फरक पर्दैन होला, तर एउटा समय थियो कि 20-50 हजार जाँदा पनि मेरो ज्यानै गयो जस्तो पनि लाग्थ्यो होइन। सो अलग अलग समयमा अलग अलग हुन्छ। त्यसको लागि तपाईँ अलिकति युट्युबमा गएर सर्च गर्नुहोस्, अरू गर्नुहोस् होइन, तपाईँले आफ्नो सवालको जवाफ चाहिँ पाउनुहुन्छ। धन्यवाद।
दाजु नमस्कार।
नमस्कार।
दाजु, अब पैसा त जति भए पनि पुग्दैन जस्तो कुरो गर्नुभयो। हिजो जस्तो सुनेको थिएँ, मलाई नि अम्बानी बन्न मन छ, फेरि पैसै नभए त कसरी अम्बानी बनिन्छ र दाइ?
अरे बाबा, मन छ, तर त्यसको लागि म मरिहत्या त गर्दिनँ नि। म एउटा राम्रो कम्फर्टेबल लाइफमा छु होइन, हजुरहरूले माया गर्नुभएको छ, परिवारले माया गर्छ होइन, कतै कसैलाई हेल्प गर्दाखेरि धेरै सोच्नु पर्दैन होइन, यति भए पुग्यो नि। अब अम्बानी बन्न मन छ भने काम गर्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो होइन। अब कसैलाई ठगेर कसैलाई लुटेर त अम्बानी बनिँदैन होला पक्कै पनि होइन। र अम्बानी बन्ने किन मन छ भने त्यो पैसा जुन पैसा मसँग हुन्छ त्यो पैसाबाट मैले दिपेन्द्र अग्रवाल फाउन्डेसन चलाउँछु, त्यसमार्फत मैले गरिब दुखी होइन तपाईँको शोषित वर्गहरूलाई केही राहत दिन सकौँ, त्यसको लागि। न कि मलाई BMW चढ्नु छ वा मर्सिडिज चढ्नु छ वा मलाई हेलिकप्टर वा मलाई जेट चाहियो होइन, मलाई त्यस्तो मेरो कुनै पनि रहर छैन। सायद मेरो खाने बानी पनि यति सिम्पल छ, तपाईँहरूलाई अचम्म लाग्ला, तर फेरि मैले भने म यहाँ मपाई गर्न चाहन्न, मेरो बारेमा भन्न चाहन्न, किनभने साथीहरूको रहर जुन बारेमा सुन्नु छ त्यही बारेमा कुरा गरौँ जस्तो लाग्छ, किनभने मेरो पनि त्यही रहर हो, त्यही प्यासन हो, त्यही शेयर बजार हो, होइन? तर म गुटखा खान्न, म चुरोट खान्न, म रक्सी खान्न, म मासु खान्न, म अन्डा खान्न, होइन? र मसँग नेसेसिटीको हरेक कुरा छ, तर मलाई त्योभन्दा बढी चाहिन्छ जस्तो पनि लाग्दैन। मलाई यो छैन कि मसँग पैसा भए म यो किन्थेँ, यो मेरो रहर केही पनि बाँकी छैन। मेरो सम्पूर्ण रहर पुगेको छ यो जीवनको, होइन? मात्र अब एउटा रहर बाँकी के छ भने बुवा आमासँग काठमाडौँमा बस्न सकौँ, बुवा आमालाई यहाँ ल्याउन सकौँ, ताकि उहाँहरूसँग बस्दा समय बितोस् अलिकति भन्ने रहर चाहिँ बाँकी छ। अरू सबै रहर पुगिसक्यो है। धन्यवाद। होइन, फोर्ब्समा अहिले आउन सक्दिनँ हजुर। फोर्ब्समा आउनको लागि जुन सपना देखेको थियौँ त्यो गोल्डम्यान इन्भेस्टमेन्टबाट देखेको थियौँ, त्यो भन्दैछ अहिले पनि। र सपना देखेर हुन्न, त्यसका पछाडि धेरै व्यक्तिहरूको मेहनत हुन्छ। तर गोल्डम्यान इन्भेस्टमेन्ट बन्द भयो, तर आजको दिनमा 4वटा लिमिटेड कम्पनी सुरु भइसकेको छ। स्मार्ट डोर्स तपाईँको पाइपलाइनमा छ, त्यसमा के नाम छ सेभेनमा, स्मार्ट दाई, स्मार्ट किस्ता, स्मार्ट जीवन, यो 3वटा कम्पनी अब 8-9 महिनापछि तपाईँको एलिजिबल भइहाल्छ तपाईँको आइपिओ निकाल्नको लागि। र त्यसकै साथै अरू कम्पनीहरू पनि म लिँदै तिनीहरूलाई आइपिओमा हाल्ने हो भन्ने मेरो विचार छ। सायद अहिले म 40 को छु, 50सम्म म 50वटा कम्पनी सुरु गरेर तिनीहरूलाई आइपिओमा ल्याएर त्यसपछि फोर्ब्समा पुगौँ वा कतै पनि पुगौँ, तर मेरो लास्ट रहर यही हो कि केही यस्तो गरेर जाऊँ, मतलब यस्तो गरेर मरौँ होइन, कि मान्छेहरूलाई यो याद रहोस् कि नेपालमा दिपेन्द्र अग्रवाल भन्ने कोही थियो, त्यति। अर्को कुरा म फेरि बारम्बार एउटै कुरा भन्छु साथीहरूलाई, ममा धेरै रिस छ है। फेरि मलाई यहाँ तपाईँहरूले बोलेको सुनेर तपाईँहरूलाई लाग्ला कि यो मान्छे एकदम सोझो छ कि होइन, म धेरै रिसाउँछु। तर रिसाउँछु कससँग? जो ठुला बडा छ, आफ्नो काम गरिरहेको छैन, उसले कुर्सी ओगटेर बसेको छ, नियमकारी निकाय छन्, उनीहरूसँग रिसाउँछु। वा कोही व्यक्ति जसले आफ्नो भाषाको मर्यादा मेन्टेन नगरेर बोल्छ, तिनीहरूसँग रिसाउँछु। कसैले राम्ररी कुरा गर्छ वा के बुझ्न खोज्छ भने मोस्ट welcome छ। फेरि मैले भने अहिले हामीसँग मेरो फ्याक्ट्रीमा 25 जना इन्टर्न गरेर आएछन् होइन, काम गरेर आएछन्, दिनरात गरिरहेछन् र करिब करिब 100 जनाको नाम लेखेर राखेका छौँ जसले इन्टर्न गर्न चाहन्छन्, तर हामीसँग ठाउँ छैन त्यति उनीहरूलाई एकोमोडेट गर्नको लागि। त्यही पनि कोसिस गर्छौँ अरू कुनै प्रोजेक्टमा कतै मान्छेहरूलाई इन्भल्भ गरौँ होइन, र विन विन सिचुएसन बनाऊँ, उनीहरूले पनि पैसा कमाओस्, हाम्रो कम्पनीहरूमा पनि लगानी गर्न चाहन्छ भने उनीहरूले नै काम गरेको थाहा हुन्छ कस्तो छ कम्पनी के छ, उनीहरू अगाडि बढो र आइपिओमा लिस्टिङ गरौँ, त्यति हो। सो यदि कसैले माया गरेर कुरा गर्छ वा क्रिटिसाइज पनि गर्छ भने उनीहरूको मोस्ट welcome छ, तर गाली गलौज होइन वा असभ्य भाषा युज गर्छ भने उहाँको केही लिएको छैन भने किन सुन्नु, त्यति हो मेरो पोइन्ट अफ भ्यू। धन्यवाद। एउटा कम्युनिटीमा एक दुईजना अपवाद त जहिले पनि भइहाल्छ, त्यसलाई हामीले कहिले पनि सोच्नुहुन्न होइन। यो हाम्रो साथ र हाम्रो सङ्गठनलाई हेरेर मान्छेहरू जसले सुन्छ त्यसैले विभिन्न किसिमका टिका टिप्पणीहरू गर्छन्, त्यसलाई हामीले नर्मल लिनुपर्छ। अब जहाँसम्म भोलिको हाम्रो स्ट्राटेजी, भोलिदेखि, किनभने दुईटा मेजर फाइनेन्समा तपाईँको करेक्सन आएको छ, सो त्यहाँबाट तल जाने ठाउँ छैन, त्यहाँबाट माथि नै जान्छ। र जसको सप्लाई थियो, चाहे जिएफसिएलमा थियो चाहे एनएफएसमा थियो, त्यो सिद्धिसकेको छ जहाँसम्म हामीलाई जहाँसम्म इन्फर्मेसन छ। सो अब हामी चाहिँ बिस्तारै आफ्नो लयमा फर्किनेछौँ र फेरि हामीले अल टाइम हाई एनएफएस को पनि जिएफसिएल को पनि वा अरू फाइनेन्सहरूको पनि बिस्तारै ब्रेक गर्दै जाने हो, ताकि होइन। आउने दिनहरू फाइनेन्सको लागि सुनौलो होस् र हामीहरू सम्पूर्ण साथीहरूले मिलेर एकसाथ त्यो काम गर्ने हो। कोही मान्छेले बेच्दैछ वा त्यसमा त्यसको देखा सिखी हामीले त्यो गर्नु जरुरी छैन। बेच्दैछ बेचेर सिधै हुनु दिनुहोस्। त्यो एक आध अपवाद जुन हुन्छन् तिनीहरूलाई निस्किन दिनु होइन। तर के भयो भने हामीले रेप्लिकेट गर्दा चाहिँ यो बिग्रेको हो कि हाम्रो स्क्रिप्टहरू। सो यसलाई चाहिँ ध्यान दिउँ र सप्लाई सिद्धिसकेको छ, भोलिदेखि क्लियर रनवे हुन्छ मलाई लाग्छ र त्यसमा हामी सँगै मिलेर यात्रा गर्नेछौँ। आफ्नो र आफ्नोको ख्याल राख्नु होला। जय श्री।